मेयर भनेको कसले बनाएको त्यो मेयर? जनताको नोकर हो मेयर भनेको, जनताको नोकर हो मेयर भनेको। जब यसमा कारवाही भनेको तपाईँको इन्सपेक्टर उद्धव पोखरेल र तपाईँको मेयर पनि यसमाथि तपाईँको कारवाहीको भागीदार छ। मेयर पनि कारवाहीमा पर्नुपर्छ। दुःख परेको जनतालाई साथ दिनु पर्यो। त्यहाँ गएर बोलेको छ तैँले मेरो जागिर खोज्ने, यहाँ त्यहाँ मिडियाको अगाडि सामु त्यसरी बोल्ने हो? एउटा मेयर जस्तो मान्छेले त्यसरी बोल्न सुहाउँछ? जनताले बनाएको होइन, जनताको नोकर हो मेयर भनेको, जनता मालिक हुन्। त्यो हिसाबले गर्दाखेरि उसले त्यो कुरा बिर्स्यो। त्यो हिसाबले गर्दाखेरि यसमा कारवाही तपाईँको ती प्रहरी सँगसँगै जसले यो गल्ती कमी गर्छ त्यो मेयरलाई पनि हुनुपर्छ। को हो मेयर भनेको? कसले बनाएको त्यो मेयर? आजको दिनमा म मेयर हो भन्दै माथि त्यो के आजको दिनमा के मेयर राजा हो र यो देशको?
आदरणीय दर्शकबिन, अहिले पछिल्लो समय एकजना लेडिजको निकै चर्चा भएको छ, सामाजिक सञ्जालमा वाह भएको छ। आफ्नो दाईको न्याय खोजिरहेकी सदीक्षा बास्तोलाको अहिले निकै चर्चा भएको छ। यो घटनामा मेयर, प्रहरी प्रशासन पनि मुछिएका छन्। यो विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा समाजसेवी सुनिल केसीजी हुनुहुन्छ। हजुरलाई स्वागत छ सर।
हस्, धन्यवाद साहेबजी।
जुन मोरङ उर्लाबारीको घटना, सदीक्षा अधिकारी जसको दाईलाई पुस 5 गते हत्या गर्यो, त्यो अहिलेसम्म पनि अनुसन्धानमै छ।
पुस 5 गतेको घटना, हत्या गर्यो भन्दा पनि त्यसलाई हत्या गर्यो भनेर नभनौँ, त्यो छानबिन हुने क्रममा त्यो पोस्टमार्टम त्यो त्यसमाथि कुनै पनि पोस्टमार्टममा त्यो हत्या भनेर आइसकेको छैन।
यसलाई कसरी हेर्नु भएको छ? हजुर
त्यो हिसाबले गर्दाखेरि हत्या भन्दाखेरि त्यो मारेको पर्छ। हामीले डक्टरको त्यहाँको त्यो के अरे जुन चाहिँ धरानमा बिपी मेमोरियल जुन चाहिँ हस्पिटल छ त्यसको लागि पोस्टमार्टम गर्न जाने ठाउँ त्यो त्यहाँ रहेछ।
हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि त्यहाँ ती तपाईँको यो ती पुरै हत्या हो, यो मारेको हो भनेर त्यसरी आएको छैन।
अहिलेसम्म के पुष्टि भयो?
अब उहाँहरूको आफन्तले ती जसरी ती उहाँको आफन्तहरूले नजिकबाट हेर्दाखेरि ती अलिकति यो घाँटीको साइडमा अलिकति दागहरू अथवा केहीहरू ती देखेको छ भनेर उहाँको त्यो आफ्नो के अरे आफ्नो परिवारले त्यो अनुसारले कुरा गर्नु भएको छ। बिचमा ती तपाईँको यो घटना अलिकति सेलाइसकेको थियो, किनभने बुढाबुढी बुवा आमा थिए, बुढाबुढी बुवा आमाहरूलाई चाहिँ कानुनी रूपमा तपाईँको अब यो घटनाले त्यति उग्र रूप लिँदैन होला भन्ने प्रहरीले पनि त्यो सोच्यो, अभिभावक पनि त्यो माथि चाहिँ तपाईँको अभिभावक पनि बुढाबुढी थिए।
हजुर हजुर। हेलसङ्गडा गरिदियो।
अहिले जसरी त्यो सदीक्षा बहिनी जसरी त्यो अहिले अमेरिकाबाट जसरी पाइलटको कोर्स पढेर जसरी त्यो यो घटनाको लागि सबभन्दा ठुलो कुरो भनेको सदीक्षा बहिनीलाई चाहिँ म जहिले पनि राम्रो काम गर्नेलाई म जहिले पनि स्यालुट गर्छु। यो
अहिले सुनिल सर, जुन रूपमा घटनाहरूलाई लुकचुप या छुपाउन खोजियो, जुनमा त्यसमा त अप्रत्यक्ष रूपमा त मेयरदेखि लिएर प्रहरी प्रशासन पनि मुछ्यो नि।
त्यो घटनाको तपाईँको त्यो जसले जसको काम जे हो त्यसले त्यो गर्न नसकेपछि त्यसको जिम्मेवारी त लिनु पऱ्यो नि।
हजुर
त्यो जिम्मेवारी नलिकन त भएन होइन। जसरी सदीक्षा बहिनीले यदि तपाईँ एउटा कुरा के विचार गर्नुहोस् भने यदि सदीक्षा बहिनी अमेरिकामा बसेर यदि यहाँ नआएको भए त यो घटनाले यसरी त्यो अगाडि उग्र रूप लिने त देखिँदैन रहेछ, चुपचाप लागिन्थ्यो।
हजुर।
एउटा कर्तव्य त मेयरको नि हुन्छ नि, ऊ त जनप्रतिनिधि हो नि त।
मेयरको जवाफ तपाईँले सुनिहाल्नुभयो।
जनप्रतिनिधि भनेको तपाईँको त्यो उसको र उसको भनेको जम्मा तपाईँको 300 मिटरको डिस्टेन्स रहेछ, घरको डिस्टेन्स भन्ने बुझ्नुभयो। छिमेकी एउटा छुट्टै कुरा हो।
हजुर
आजको दिनमा सबभन्दा तपाईँको नजिकको मान्छे भनेको आफन्त भनेको सबभन्दा पहिला छिमेकी हुन्छ, सबभन्दा दुःख सुख पर्दाखेरि छिमेकी चाहिन्छ।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि त्यो मेयरको बोल्ने जवाब त्यही हो। उसले के प्राइभेट जागिर खाएको हो, कसैको त्यो के अरे 10-5 को जागिर खाएको हो? जनप्रतिनिधि जनताले ती जनताले बनाएको होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि उसले त्यो कुरा बिर्स्यो। त्यो हिसाबले गर्दाखेरि यसमा कारवाही तपाईँको ती प्रहरी सँगसँगै जसले यो गल्ती कमी गर्छ त्यो मेयरलाई पनि हुनुपर्छ। को हो मेयर भनेको? कसले बनाएको त्यो मेयर? आजको दिनमा म मेयर हो भन्दै माथि त्यो के आजको दिनमा के मेयर राजा हो र यो देशको? गल्ती कम कमी गरेको छ, आफ्नो जनता त्यहाँ तपाईँको त्यतिसम्म दुःख समस्या परेको छ, कति चोट परेको होला भन्नुहोस् त। त्यो अहिले जुन चाहिँ सदीक्षा जुन चाहिँ बहिनीले अहिले बोलिरहेको छ नि, उसलाई आफ्नो दाइप्रति कति ठुलो चोट परेको होला। त्यो विषयमा तपाईँको सोच्ने कि नसोच्ने, त्यो विषयमा हेर्ने कि नहेर्ने, मेयरको भूमिका खै?
हजुर।
आजको दिनमा यो उग्र रूप लिइसकेपछि अहिले आएर बोलेर हुन्छ? हिजोको दिनमा कोही नहुँदाखेरि पनि त्यतिखेर पनि न्याय दिनु पर्दैन मेयरले? मेयरको काम भनेको के हो?
अब यो घटना कसरी अनुसन्धानतिर जाला?
जनतालाई खुसी बनाउनु। अनुसन्धान त अब तपाईँको अरू जिल्ला प्रहरी कार्यालयबाट थप मोरङदेखि लिएर विभिन्नबाट डिएसपीको नेतृत्वमा अरू पनि त्यो हिसाबले अगाडि बढिरहेका छन्, गइरहेछन् होइन। त्यो हिसाबले गर्दा म सबभन्दा सुरुमा चाहिँ पहिला म बोल्ने होइन, जहिले पनि तपाईँलाई थाहा छ म गर्ने मान्छेलाई चाहिँ सबभन्दा मान्ने मान्छे हो।
हजुर।
म सदीक्षाले उसले गरेको कामप्रति स्यालुट छ, उसले जुन चाहिँ अहिले नारीको आवाज उठाएको छ त्योप्रति पनि सलाम छ मेरो, किनभने म कामलाई हेर्ने मान्छे हो कि। सदीक्षा दाहाल अहिले जसरी त्यो अहिले हामी विभिन्न हेर्छौँ, यहाँ अहिले पत्रकार सम्मेलन गरेर मिडियामाथि ए ठुल्ठुला खोक्ने ठुल्ठुला कुरा गर्ने, हामी नारीको लागि यो गर्छौँ र त्यो गर्छौँ भन्ने, आज सदीक्षा दाहालको लागि ती नारीहरू कहाँ छन्, कहाँ लुकेर बसेका छन् यिनीहरू?
सदीक्षा बास्तोला।
अहिले सदीक्षा बास्तोलाको लागि त अहिले यी नारीहरू त्यो खुब हिजोको दिनमा हामी न्याय दिन्छौँ नारीको लागि यो त्यो भनेर खुब ठुल्ठुला होटेलमा गएर पत्रकार सम्मेलन गरेर मिडिया अगाडि राखेर खुब ठुल्ठुला भाषण दिन्थ्यो त। यी कहाँ छन् आज, कहाँ लुकिरहेछन् यिनीहरू? बोल्ने भए के? सदीक्षा बास्तोला भनेको त्यो एउटा त्यो तपाईँको त्यो उसले बोलेर उसले गरेर उसले प्रमाणित गरेर देखायो। आजको दिनमा हेर्नुहोस् त यो घटनाले कति उग्र रूप लिइरहेछ।
हजुर।
अहिले नथाहा पाएको मान्छे भनेको कोही छ?
सुनिल सर, जुन रूपमा सदीक्षाको अभिव्यक्ति छ, सामाजिक सञ्जालमा लाइभमा बनिएको छ, रूपमा त्यसमा प्रष्ट रूपमा त्यहाँ त संलग्नता त त्यो त टाउको अलि माथि माथि छानबिन गरेको र त्यसलाई गुपचुप लुकाउन खोजेको त प्रष्ट देखियो।
फेसबुकमा हो, एउटा फेसबुक लाइभले त्यति तहल्का मचायो।
त्यो
अब जनताले निकाल्छ, जनता धेरै बुझ्ने भइसक्यो। अब पहिलाको जस्तो होइन।
अब कसरी, अब कसलाई कसलाई कारबाही होला,
कारबाही त अब तपाईँको त्यहाँ त्यो यो कुरालाई अगाडि त्यो मेयरलाई हुनु पऱ्यो। जुन चाहिँ त्यहाँ प्रहरीले त्यो जुन चाहिँ त्यो घटनाक्रमको जुन चाहिँ त्यो मिसिल त्यो फाइलमा जुन चाहिँ जो गल्ती गरेको जुन त्यो फाइलमा त्यो तपाईँको फोटो एउटाको हुनुपर्ने ठाउँमा अर्को भन्छ, यत्रो ठुलो तपाईँको त्यो के अरे मान्छेको मृत्युसँग जोडिएको केसमा पनि हेलचराइ गर्ने हो। सानतिनो केस हो त्यो। सानतिनो केसमा त मान्छेको जिम्मा अहिले जुन चाहिँ त्यो अहिले जुन चाहिँ पोखरेलजी हुनुहुन्छ नि, उद्धव पोखरेल, उहाँले लिनु पर्यो।
त्यसको जिम्मा कसले लिन्छ? हजुर,
त्यो अहिले त्यो मेयरले यो कुराको जिम्मा लिनु पर्यो। आफ्नो जनतालाई दुःख परेको बेला साथ दिनु परेन। के को लागि मेयर बनेको त? के आफू कमाउन, खान, हिँड्न, डुल्न, मोजमस्ती गर्न, आफ्नो परिवार पाल्नलाई मेयर बनेको हो र? होइन नि पक्कै। जनताले त आजको दिनमा हामीलाई खुसी देलान्, हामीलाई राम्रो गर्लान्, सबै कुराको सुविधा देलान् भनेर आजको दिनमा त्यो मेयरलाई त गरेको होला नि त। दुःखमा साथ नदिने मेयर, दुःखमा त्यो परेको बेला त्यो तपाईँको त्यो हिजोको दिनमा मेयर त्यो बहिनी नभएको भए सबभन्दा ठुलो कुरो हो। सदीक्षा बास्तोला यदि यहाँ यो घटनामा अहिले नभएको भए, अमेरिकाबाट नआएको भए यो घटनाले यति उग्रो रूप लिन्थ्यो? पक्कै पनि लिँदैन।
यो त लुक थियो नि, लुकिसक्यो।
उरी लुकिसकेको रहेछ नि त। हामीले हेर्दाखेरि त फोटो चेन्ज भइसकेको रहेछ।
मिसिलमै फोटो चेन्ज भयो भने त लुक। हजुर
त्यो हिसाबले गर्दा यसमा कारवाही भनेको तपाईँको इन्सपेक्टर उद्धव पोखरेल र तपाईँको मेयर पनि यसमाथि तपाईँको कारवाहीको भागीदार छ। मेयर पनि कारवाहीमा पर्नुपर्छ।
हजुर।
दुःख परेको जनतालाई साथ दिनु पर्यो। त्यहाँ गएर बोलेको छ तैँले मेरो जागिर खोज्ने, यहाँ त्यहाँ मिडियाको अगाडि सामु त्यसरी बोल्ने हो। एउटा मेयर जस्तो मान्छेले त्यसरी बोल्न सुहाउँछ? जनताले बनाएको होइन, जनताको नोकर हो मेयर भनेको। जनता मालिक हुन्। अब जनताहरू उठ्दैछन्, विचार गर्दैछन्, हरेक कुराको आवाज उठ्दैछ दिन प्रतिदिन। अब जनता साँच्चीकै नागरिक भएर अगाडि यसको हरेकको हिसाब किताब खोज्नुपर्छ। यो मात्र केस होइन, यस्ता लुकेका केसहरू धेरै छन्। सबै अहिले हेर्नुहोस् त तपाईँको अहिले यस्ता लुकेको केसहरू कति छन् घर घरमा। मान्छेको अहिले घर घरमा तपाईँको कति अन्याय सहेर कति महिलाहरू त्यसरी बसेका छन्। सदीक्षा दाहाल भन्ने सदीक्षा के अरे बास्तोलाबाट सिक्नुहोस्। म त आम नारीलाई भन्छु, उहाँ जस्तो हिम्मतले हुनुहोस्, उहाँ जस्तो सच्चा नारी हुनुहोस्।
अहिले सुनिल सर, यो त प्रवृत्ति नै बनिसक्यो न्याय, किनकि आन्दोलन नगरेर, पुलिस कार्यालय घेराउ नगरेर या कुनै किसिमको त्यस्तो किसिमको काम नगरेर त यो न्याय नपाउने जमाना आयो नि त।
नारी देशकी छोरी हुनु उनी। राजनीति वातावरण नै त्यस्तो बनाएको छ हाम्रो देशमा। के गर्ने त? राजनीति वातावरण माथिबाट मैले भन्छु नि तपाईँको, माथिबाट तल सबै एउटालाई कानुन भनेको सबैलाई। तपाईँ एउटा कुरा तपाईँ यति याद गरेर सहिलजी, जुन देश आजको दिनमा विकसित छ नि, जुन देश, त्यो देश तपाईँले हेर्नुहोस्, त्यहाँ एकदमै कानुन सबैलाई बराबर हुन्छ के। मैले अस्तिको रिपोर्टमा पनि तपाईँलाई अस्तिको प्रोग्राममा पनि भने, पूर्व राष्ट्रपति तपाईँको त्यो कोरियाको राष्ट्रपतिलाई भ्रष्टाचार काण्डमा 30 वर्ष जेल हाल्यो। त्यस्तो हुनु पर्यो कि कानुन सबैलाई इक्वेल हुनु पर्यो, बराबर हुनु पर्यो। माथिलाई छुट्टै, बिचकोलाई छुट्टै, तलकोलाई छुट्टै। यो गर्दाखेरि आज यो भइरहनु परेको छ जनताले। आज आफ्नो देशमा आज जनता त्यो स्वाभिमानी भएर आफ्नो जनता त्यो आज यहाँ ती राम्रो काम गर्छु केही गर्छु भनेर बस्न नपाउने, काम गर्न नपाउने। हेर्नुहोस् त अहिले त्यो सदीक्षा बहिनी यदि सायद नआएको भए यो केस कहाँसम्म कसरी लुक्दो रहेछ।
हजुर, अब
त्यो हिसाबले गर्दाखेरि त्यो तपाईँको प्रत्येक नारीहरूले त्यो अहिले आवाज उठाउनुपर्छ र यो नारीबाट अहिले सदीक्षा बहिनीबाट पनि धेरै कुरा सिक्नुपर्छ कि यस्ता केसहरू विभिन्न ठाउँमा छन्, कति लुकेर बसेका छन्, कति घटनाहरू यस्ता हाम्रा त गाउँ पहाड कस्ता कस्ता छन्, यस्ता लुकिरहेका छन्।
हजुर
घरमा प्रत्येक महिलाको तपाईँको हिंसा भइरहेको छ, त्यहाँभित्र लुकिरहेको छ। खै आवाज चाहिएन, आवाज त बोल्नु पर्यो नि। बोलेर हुन्छ भने तपाईँको लड्नु पर्ने छ र के अरे वन जङ्गलमा गएर तपाईँको बन्दुकको गोली हान्नु पर्ने रहेछ र आवाजले आज हेर्नुहोस् त तहल्का मचाए कि मचाएन। अहिले यो केसको बारेमा कुन चाहिँ मान्छेलाई थाहा छैन होला भन्नुहोस् त। त्यो हिसाबले गर्दा आफ्नो अधिकार खोज्ने, आफ्नो अधिकार खोज्नको लागि डराउनु पर्दैन।
हजुर
आफ्नो अधिकार खोज्नको लागि भनेको तपाईँको जहिले पनि अगाडि बढेर जुटेर देखाएर सदीक्षा बहिनीबाट सिक्नुपर्छ।
सुनिल सर, अहिलेसम्म त यो घटनाक्रम भयो, अब तपाईँहरूको भूमिका के हुन्छ यो घटनामा?
यो घटनामा मैले ती आम मेरा अरू साथीहरूसँग पनि सुनिरहेको छु, बुझिरहेको छु।
सदीक्षालाई कस्तो किसिमको सहयोग हुन्छ?
सदीक्षा बहिनी चाहिँ केही समय पछाडि चाहिँ तपाईँको सर्वोच्च अदालतको त्यहाँको ढोका ढकढकाइरहेको छ। त्यसपछि सर्वोच्च अदालत, यहाँको पुनरावेदन अदालत पाटन पनि आउने भन्ने मैले सबै कुराहरू जानकारी लिइरहेको छु। मैले यसको अपडेट पनि गरिरहेको छु। उहाँसँग चाहिँ मेरो व्यक्तिगत भेटघाट पनि हुन्छ त्यतिखेर, तपाईँहरूको मिडियालाई पनि मैले त्यतिखेर जानकारी दिनेछु।
हजुर,
किनभने हामीले सक्ने जे छौँ हामीले त्यति गर्नुपर्छ। म बारम्बार भन्छु, बोल्ने होइन गर्ने हो। आफ्नो ठाउँबाट जसले जे गर्न सक्छ त्यही गर्ने हो। तपाईँको बन्दुक भाटा साटाले होइन के, बोलीले हुन्छ, आवाजले हुन्छ। अबको भनेको आफूसँग जे चिज छ त्यो चिज लिएर उठ्ने हो कि। त्यसैले गर्दाखेरि हाम्रो ठाउँबाट हामी सपोर्ट अवश्य गर्छौँ। उहाँसँग मेरो व्यक्तिगत लागि उहाँको पनि फोन नम्बर पनि अहिले मैले साथीभाइहरूसँग मागिरहेको छु। त्यो हिसाबले गर्दाखेरि हामीले भनेको थियो, मैले मात्र होइन, यो जिम्मा भनेको सब आम। हिजोको दिनमा मलाई सबभन्दा दुःख लागेको छ नि सही चाहिँ, हिजोको दिनमा यी बाँच्ने यी नारीहरू ती ठुला ठुला कुरा गर्ने, पार्टी प्यालेसमा ठुला ठुला भाषण गरेर ती क्यामेरा अगाडि तेर्छ, यी ती कहाँ छन् भने के, यी ती कहाँ छन्, कहाँ लुकिरहेछन् यिनीहरू अहिले? खै त एकजना नारीले हल्लाइदियो त, यस्तो हुनुपर्छ नारी भनेको। यो हो असली नायक भनेको, बुझ्नु भएन? सदीक्षा बहिनी भनेको त असली नायक रहेछ, नेसनल हिरो रहेछ मेरो तर्फबाट मैले हेर्दाखेरि। यसरी आफ्नो आफूलाई परेको आवाज यसरी उठाउन सक्नुपर्छ। अब उनले न्याय पाउँछिन्, उसको यदि न्याय पाएन भने आम जनता अहिले उसको पछाडि छ।
अब तपाईँहरूलाई थाहा छ यो केस अदालतसम्म अहिलेसम्म आइपुगेको छैन, अझै छानबिनको क्रममा छ।
अब तपाईँहरूलाई छानबिनलाई सघाउन तपाईँहरू जानुहुन्छ कि जानुहुन्न मोरङतिर?
अब छानबिनको क्रममा त्यो अलिकति गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि तपाईँको अब त्यो किनभने यो पुस 5 गतेको घटना हो, उहाँको जसरी त्यो दाई आफ्नो दाजु जति दुःख उहाँलाई परेको छ त्यो दुःख अरूलाई पर्दैन। त्यो हिसाबले गर्दाखेरि प्रवीण उहाँको दाजुको त्यो अहिले त्यो तपाईँको पोस्टमार्टम तपाईँको गर्नको लागि अब लास छैन, त्यो अलरेडी तपाईँको त्यो डेड बडीलाई तपाईँको त्यहाँ सद्गत गराइसकेको छ।
हजुर
पुस 5 गतेको घटना हो यो, किनभने झन्डै 2 महिना बढी भयो। त्यो हिसाबले गर्दाखेरि यदि उहाँहरूले जुन चाहिँ नि ती अब त्यसको लागि भन्दा पनि हामीले हाम्रो ठाउँबाट यसमा निर्दोषी नफसोस्, दोषी नउम्कियोस्, हाम्रो भनाइ यो हो।
हजुर हजुर। अब न्याय पाउने सम्भावना कतिको छ?
न्याय त अब जनता सबैजना अहिले बाटोमा आम बाटोमा उठिरहेको छ, अब त न्याय त दिनु पऱ्यो, न्याय दिएन भने ठुलो आन्दोलन हुन्छ।
कसरी न्याय दिन्छ? प्रमाणै छैन,
प्रमाण त निकाल्नु पऱ्यो नि, जसले लुकाएको छ त्यो प्रमाण निकाल्नु पऱ्यो, निकाल्ने त्यो प्रहरीको काम हो, निकाल्नु पऱ्यो नि।
कसरी निकाल्छन् होला?
त्यो त प्रहरीभित्र कसले कमी कमजोरी गरेको छ त्यो कमी कमजोरी गरेको छ त्यो कारबाहीको दायरामा आउनु पऱ्यो। चाहे मैले नै गल्ती गरौँ न, कारबाहीको दायरामा त आउनु पऱ्यो नि। को को यो कुरा थाहा छ? हिजोको दिनमा यत्रो केस हुँदाखेरि मेयर चुप लाएर बस्ने, त्यो प्रहरी भन्ने त्यो वास्तवलाई चुप लाएर बस्ने।
अब छानबिनमा को को तानिन्छन् तपाईँ सुन्नुहोस् ठ्याक्कै भन्नु।
छानबिनमा तपाईँको मुद्दा फाँटमा जसले काम गरेको छ त्यो तानिनु पऱ्यो, त्यहाँको इन्चार्ज तानिनु पऱ्यो, मेयरलाई पनि यहाँ यसको छानबिनमा लिएर आउनु पऱ्यो। र यो कागजपत्र तपाईँको हिजोको दिनमा यदि सरकारी वकिल कार्यालय अथवा कतै गएर यो फोटोको केसमा छ भने ती वकिलहरूले को कोले काम गर्छ ती पनि आउनु पऱ्यो नि। यहाँ एकजना मात्र होइन कि जसले यो काममा जसरी त्यो गल्ती गरेको छ नि त्यो सबैजना दोषीको भागीदारहरू हुन्। ती जो निर्दोष छन् ती फस्नु भएन, त्यो चाहिँ सबभन्दा ठुलो पाप लाग्छ। हेर्नुहोस्, त्यो हिसाबले गर्दाखेरि जो जो दोषी छन् यो दोषीहरू त्यो कोही पनि उम्किनु भएन। त्यो दोषीको यदि साँच्चीकै उम्क्यो भने त्यसको लागि आन्दोलन कसरी गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, हामी पनि गएर त्यो कसरी आन्दोलनलाई उग्र रूप लिनुपर्छ जति सक्छौँ त्यो हिसाबले चाहिँ हामी पनि अगाडि बढेर यो आन्दोलनलाई त्यो उग्र रूप बनाउने काम हामी पनि गर्छौँ।
त्यसको मतलब तपाईँहरू उहाँ
हामी चुप लाएर बस्दैनौँ। म सदिच्छा बहिनीको फुल सपोर्टमा छु, म त तयार पनि छु।
जो जो संलग्न तिनीहरूमाथि छानबिन भएन भने तपाईँहरू आन्दोलन गर्न तयार हुनुहुन्छ?
म सदिच्छा बहिनीलाई त अहिले पनि भने म सदिच्छा बहिनी जस्तो नारीहरू त प्रत्येक घर घरमा जन्मिनुपर्छ। यस्तो नारी भयो भने आजको दिनमा त्यो भोलिको दिनमा कसैले पनि अन्याय गर्न पाउँदैन, भोलिको दिनमा कसैले पनि त्यो तपाईँको गलत काम गर्न पाउँदैन। यस्तो आवाज चाहियो कि हामीले खोजेको यो हो। म सदिच्छा बहिनीले बारम्बार स्यालो किन गरिरहेको छु भन्नुहोस् त? मेरो न नाता न गोता के, उसले गरेको काम, उसले गरेको जुन चाहिँ यो साहसीपूर्ण काम छ नि, यो आम नारीमा आम मानिसमा हुनलाई जरुरी छ। आफूलाई जब समस्या पर्छ, जब मानिसलाई अन्याय पर्छ नि, तब बोल्न सक्नुपर्छ। लुकेर गिर्गियाएर मलाई भोलि केही होला कि डर होला कि यो होला कि भनेर बसेको भए आज यो केस यति माथि पुग्थ्यो, पुग्दैन थियो नि। यही केसको लागि ऊ अमेरिकादेखिबाट आएको हो नि। त्यो हिसाबले गर्दाखेरि प्रत्येक घरको नारी तपाईँको यसरी बोल्नुपर्ने जरुरत छ। कोही हिंसामा छ भने यसरी बोल्नु पर्यो, सिक्नुहोस् सदिच्छाबाट, बोल्ने होइन गरेर देखाउनुहोस्। जसरी सदिच्छा बहिनीले गरेर देखाएको छ नि, एउटा जाब एउटा ती तपाईँको फेसबुक लाइभबाट हेर्नुहोस् त, इन्टरनेट कति तगडा रहेछ। एउटा एकछिन फेसबुक लाइभबाट बोलिदिँदाखेरि आज नेपाल पुरै उहाँको पक्षमा छ, आम जनता उहाँको पक्षमा छ, सबजना अहिले उहाँको लागि त्यहाँ हामी जानको लागि तत्पर छौँ भनेर मान्छेले आमले भनिरहेका छन्। त्यो हिसाबले गर्दाखेरि बोल्ने होइन गर्ने हो। आम नारीलाई त म यो कुरा भन्न चाहन्छु, यदि तपाईँ साँच्चीकै पीडामा अन्यायमा पर्नुभएको छ भने चाहिँ चुप लागेर नबस्नुहोस्, बोल्नु आफ्नो घरबाट।
हामी अन्तिममा छौँ सुनिल सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त हेर्नु सबभन्दा ठुलो कुरो म जहिले पनि तपाईँको मिडियामा जहिले पनि भन्न चाहन्छु, म बोल्ने होइन गर्नुपर्छ र गरेर देखाउनुपर्छ, त्यसको रिजल्ट त्यो आउँछ। सबैजना सकारात्मक सोच लिउँ, राम्रो काम गरौँ। जो जो दोषी यो यसमा जो जो दोषी छ त्यो सबैजना कारबाहीको भागीदार हुनुपर्छ। यहाँ यसमा त्यो निर्दोष कोही पनि नपसोस् र सदस्य बहिनीहरू जस्तो बहिनीहरू ती प्रत्येक घरमा जन्म लिउन् यस्ता नारीहरू ती यस्ता नारीहरूलाई चाहिँ म अझ पनि अन्तिममा उहाँप्रति चाहिँ म एउटा आफ्नो तर्फबाट स्यालुट सम्मान गर्न चाहन्छु। त्यो हिसाबले गर्दाखेरि प्रत्येक घरमा यस्ता नारी जन्मिएर अन्यायको विरुद्धमा बोल्न सक्ने, आवाज उठाउन सक्ने यस्ता नारीहरूको प्रत्येक घरमा जन्म होस्। हामी ती लगभग लगभग उहाँको लागि अब साथ सहयोग कसरी गर्नुपर्छ त्यो पनि हामी गर्छौँ। र त्यो हिसाबले गर्दाखेरि नारीहरू ती तपाईँको अब हिजोको दिनमा त्यसरी बाहिरतिर ती यताउता बोल्ने भन्दा पनि सबै नारीहरू एकजुट भएर काम गरेर देखाउन सक्नुपर्छ। बोल्ने होइन गर्नु ती सबैजनालाई म त्यो भन्न चाहन्छु।
Thank you so much.
हस्, thank you.